जय शम्भो, जय श्री कृष्ण, राधे राधे। श्री स्वस्थानी माताले सम्पूर्ण दर्शक एवं श्रोता मित्रहरूलाई रक्षा गरून्, यही कामना गर्दछु। म प्रस्तोता ज्योतिषी गोविन्द भण्डारी तपाईहरूलाई हाम्रो यस मन्त्र टिभीको प्रस्तुति श्री स्वस्थानी ब्रत कथा लिएर उपस्थित भएको छु। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, तपाईँले हामीलाई कुन ठाउँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ तल कमेन्ट बक्समा यस ठाउँबाट भनेर लेखिदिनु होला र श्री स्वस्थानी ब्रत कथा सुन्नुभन्दा पहिला कमेन्ट बक्समा सबै दर्शक एवं श्रोता मित्रहरूले श्री स्वस्थानी माता की जय भनेर कमेन्ट गर्नुहोला, यही अनुरोध गर्दछु। र हाम्रो यस भिडियोलाई एक लाइक अवश्य गरिदिनु होला। सम्पूर्ण दर्शक एवं श्रोता मित्रहरूले हाम्रो यस भिडियोलाई सेयर गरेर धेरैभन्दा धेरै व्यक्तिहरू सामु यस भिडियोलाई पुर्याइदिनु होला। हामीले हाम्रो यसै मन्त्र टिभी च्यानलबाट सम्पूर्ण श्री स्वस्थानी व्रत कथाका भागहरू प्रस्तुत गर्दै जानेछौँ। तपाईँले हाम्रो यसै च्यानलबाट सम्पूर्ण पाठहरू सुनेर साथ दिनुहुनेछ भन्ने अपेक्षा राखेको छु। सँगसँगै आफ्नो साथीभाइ इष्टमित्रहरूलाई यो भिडियो धेरैभन्दा धेरै व्यक्तिहरू सामु सेयर गरेर पुर्याइदिनु होला। हामीले ल्याउने श्री स्वस्थानी ब्रत कथा नछुटोस् भन्नका लागि तपाईँले सब्सक्राइब गर्नुहोला र नोटिफिकेसन अनमा राख्नुहोला। हामीले भिडियो प्रस्तुत गर्ने बित्तिकै तपाईँले नोटिफिकेसनबाट हेर्न पाउनुहुन्छ। यही अनुरोध गर्दै अब हामी लाग्दैछौँ आजको श्री स्वस्थानी व्रत कथाको अध्यायतर्फ। तपाईँले दत्तचित्त भएर श्री स्वस्थानी माताको ध्यान गर्दै कथा वाचन सुन्नुहोला। श्री स्वस्थानी ब्रत कथा सुरु गर्दैछौँ मङ्गलाचरणबाट।
ओम एम वर्मा वरुणेन्द्र रुद्रमरुत स्तुवन्ति देव्यस्तवै वेदै साङ्गपद कर्मोपनिषदै गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं नं विदुसुरसुरगणा देवाय तस्मै नमः। शिरमा चन्दन चर्चितो जलवपु शुक्लाम्बरा मल्लिका मालालां कृतकुण्डल परविलसन् मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्ष मालाकरा वाग्देवी वदनं भुजे वसतु मे त्रिलोक्य माता चिरं। मुखं करोति वाचालं पङ्गुलं लघयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्द माधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायणी कथामिमं। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवी सरस्वती व्यासं ततो जय मुदीरयेत्।
यति भनिसकेपछि सम्पूर्ण दर्शक एवं श्रोता मित्रहरूले आफूले लिएको फुलपातीहरूलाई आफूले पूजा गर्ने स्थानमा भगवानलाई श्री स्वस्थानी मातालाई सम्झेर अर्पण गर्नुहोला। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, अब हामी लाग्दैछौँ आज श्री स्वस्थानी व्रत कथाको षष्ठौँ अध्याय अर्थात् छैठौँ अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, यस्तो किसिमसँग मैले त्रिपुरदाह सुनाएँ, अब के सुन्ने इच्छा छ? यस्तो कुरा सुनि अगस्त्य मुनि बिन्ती गर्दछन्, हे कुमार, दक्ष प्रजापतिका 33 कोटी कन्या 33 कोटी देवताले विवाह गरे। सतीदेवीलाई विष्णु भगवानको छलले शिवजीले प्राप्त गर्नुभयो। त्यसपछि सतीको मृत्यु के कारणले परेर भयो, यसको विषयमा सुन्ने इच्छा छ, सुनाइबक्स्योस्। यस्तो आग्रह गरेको सुनि कुमारजी भन्नुहुन्छ, हे मुने, एक दिन दक्ष प्रजापतिले यज्ञ गर्ने इच्छा गरेको धेरै समय भयो। अब त्यो यज्ञ गर्ने इच्छा बलित भएको छ। सम्पूर्ण सामग्री तयार गर अनि महादेव र सतीदेवी बाहेक अरू छोरी चाहिँ ब्रह्मा विष्णु आदि समस्त देवता, यक्ष गन्धर्व किन्नर्व नाग दैत्य अप्सरा दश दिक्पाल आदि सबैलाई निमन्त्रणा पठाऊ भन्ने आफ्नो स्वामीको आज्ञा पालन गर्दै बिरिणीले सम्पूर्ण सामग्री तयार पारी महादेव र सतीदेवी बाहेकका सबै छोरी ज्वाइँ ब्रह्मा विष्णु यक्ष गन्धर्व किन्नर्व दैत्य नाग अप्सरा दश दिक्पाल आदिहरूलाई निमन्त्रणा पठाइन्। दक्षका सबै छोरी ज्वाइँहरू नाना वस्त्र अलङ्कार पहिरी यज्ञमा होम्न अनेक मणि माणिक्य फलफुल वस्त्र आदि यज्ञमा होम गर्ने सामग्रीहरू लिएर दक्ष प्रजापतिको यज्ञ हेर्न भनी आए। दक्षले पनि सबै आएका व्यक्तिहरूलाई यथायोग्य सेवा सत्कार गरेर राखे। सुदिनमा यज्ञ आरम्भ भयो। त्यो अश्वमेध यज्ञ कस्तो भने नन्दी भृङ्गी चतुष्योगिनी भूत पिशाच प्रथमगण सहित भई श्री महादेव बस्दा जस्तो शोभा हुन्थ्यो, त्यस्तै 33 कोटी छोरी ज्वाइँ र ब्रह्मा विष्णु आदि देवता ऋषि यक्ष गन्धर्व किन्नर्व दैत्य नाग अप्सरा नाना वस्त्र अलङ्कार पहिरी ऊभन्दा ऊ राम्री ऊभन्दा ऊ राम्री भई नाच गान गरी मङ्गलको निमित्त सुवर्ण कलश सहितको अश्वमेध यज्ञ गर्दा शोभायमान देखियो। यसरी अश्वमेध यज्ञ चलिरहेको बखत नारद मुनिले को आयो को आएन भनी आसनबाट उठेर चारैतिर हेर्न लागे। दक्षका 33 कोटी कन्या, ब्रह्मा विष्णु प्रभृति सकल देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, नाग, अप्सरा आदि सबैलाई देखे, तर महादेव र सतीलाई देखेनन्। बिना महादेव यो दक्ष प्रजापतिको यज्ञ कसरी पूर्ण होला? यो के कारण हो? निम्तो पठाउन बिर्सिएछन् कि भन्ने मनमा अनेक तर्क वितर्क गर्दै त्यहाँबाट अन्तर्ध्यान भई कैलाश पर्वतमा गए। त्यसै बेला उता महादेव सतीदेवीलाई, हे प्रिय, आज दुवैजना आऊ जुवा खेलौँ भन्नुभयो। सतीले हवस् भनी पासा ल्याइन् र दुवैजना प्रेमका साथ जुवा खेल्न लागे। खेलमा सतीदेवीले जितिन् र स्वामीलाई गिज्याउन लागिन्। शिवजी झोकिएर झोली थापे, त्यो पनि जितिन्। अनि नागरूपी गहना थापे, त्यो पनि जितिन्। त्यसै बेला दक्षको निम्ता पाएर देवता, दानव, यक्ष, गन्धर्व, किन्नर विमानमा बसेर गइरहेको तिनीहरूले देखेर सतीले स्वामीलाई सोधिन्, ती विमानमा बसेर जानेको हुन्, आज्ञा होस् भनी सोधिन्। महादेवले तिमीलाई के को धन्दा पर्यो, आफ्नो काम गर भन्दा सतीदेवी चिन्तित भएर माथितिर नै हेरिरहिन्। अनि शिवले हाँसेर मुकुट थाप्नुभयो, त्यो पनि जितिन्। यसै निकैपल्ट हारेकोले शिवजीसँग अब केही पनि थिएन। यसरी नै निकैपल्ट हारेकोले शिवजी पनि केही नभनी हाँसिरहनुभयो। अनि सतीदेवीले बिन्ती गरिन्, हे स्वामी, हजुरका सबै वस्तु मैले जितिसकेँ, अब के थाप्नुहुन्छ? लौ थाप्नुहोस्। अनि शिवजीले म अब आफ्नो अङ्ग थाप्दछु भन्नुभयो। अनि सतीदेवीले हात जोडेर विनम्र स्वरमा भनिन्, हे स्वामी, हजुरको अङ्ग अघि पनि पछि पनि मेरै हो। यदि मैले हारे भने हजुरको अङ्गको साटो कुन कुरा टुक्र्याउला? यो सम्पूर्ण ब्रह्माण्डमा हजुरको अङ्गको साटो दिने मेरो विचारमा कुनै पनि वस्तु छैन। फेरि हजुरको अङ्ग जुवा खेली जितेर आफ्नो बनाउनु पर्ने पनि मैले आवश्यकता देख्थिनँ। जुन दिन मेरा पितामाताले तिलकुश सहित हजुरको हातमा राखिदिए, उसै दिनदेखि हजुरको अङ्ग मेरो, मेरो अङ्ग हजुरको भइसक्यो। यसमा शङ्का छैन, हजुरले आफ्नो अङ्ग थाप्नु पर्दैन। सतीदेवीको यस्तो स्नेहपूर्ण वचन सुनेर महादेव प्रसन्न भई धन्य तिमी भनेर जुवा खेल्न छोडी मिठा मिठा बात गर्दै कैलाशमा बसेका थिए। त्यसै बखतमा नारद मुनि पुगेर सती र शिवलाई साष्टाङ्ग दण्डवत गरी हात जोडेर उभिरहे। श्री महादेव कस्ता भने जटाको मुकुट बनाई बाघको छाला पटुका कसेका हात्तीको छाला ओढेर सर्वाङ्गमा भस्मलेपन गरी स्थान स्थानमा सर्पका गहना लगाई घाँटीमा नरमुण्ड माला पहिरी सतीदेवीलाई काखमा लिएर कोटी सूर्य झैँ तेजले ज्वालेमान भई नन्दी भृङ्गी भूत पिशाच साकिनी डाकिनी द्वारमा राखेर प्रथम गण सहित भएर महादेवलाई नारदले देख्न साथ हर्ष मानी बारम्बार चरणमा गई दण्डवत गर्दा भए। यसरी नारदजीले भक्ति गरेको देखेर मनमा आनन्द मानी श्री महादेवले आज्ञा भयो, हे मुने, तिम्रो भक्ति देखेर म प्रसन्न भएँ, जो इच्छा छ वर माग। तब नारदजी केही भन्न नसकी उभिरहे। तब के काम परेर यहाँ आयौ भन। यति शिवजीले आज्ञा भएको सुनि नारदजी हात जोडेर भन्न लागे, हे शम्भो, म अरू के वर मागौँ? हजुरको भक्तिमा मेरो चित्त सदा लागिरहोस्। हे ईश्वर, म आउने कारण के हो भन्दा दक्ष प्रजापतिले अश्वमेध यज्ञ गर्दा तिनै लोकका देवता यक्ष गन्धर्व किन्नर दैत्य नाग अष्टवासुकी वशिष्ठ आदि ऋषि र ब्रह्मा विष्णु एवं दशदिक्पाल सहित सबै यज्ञ स्थलमा आएका छन्। मैले यज्ञ स्थलमा प्रदक्षिणा गरेर हेर्दा केवल हजुरका दाम्पतिलाई देखिन र यज्ञका मुख्य भोक्ता कर्ता एवं फलदाता हजुरलाई किन डाकेनन् भनी आश्चर्य लाग्यो र म त्यही कुरा बिन्ती चढाउन आएको हुँ। हे गौरी शङ्कर, यसको अर्थ केही बुझ्न सकिनँ भनी नारद मुनिले बिन्ती गरेको सुनि सतीदेवीले आफूलाई अत्यन्त अपमान गरेको ठानी श्री महादेवसित बिन्ती गरिन्, हे जगदीश्वर, नारायण प्रभृति 33 कोटी देवता यक्ष गन्धर्व किन्नर नाग दैत्य अप्सराहरू र मेरा सबै बहिनीहरूलाई डाक्दा हामी दुईजनालाई मात्रै किन डाकेनन् भन्दै विस्मात गरी आँखाबाट आँसु बगाइन् र मलिन मुख भएकी सतीदेवीलाई शिवजीले आज्ञा भयो, हे प्रिय, तिमी दुःख नमान, किनभने नरुचाइएकी छोरी मन नपरेको ज्वाइँ डाकेनन् त के भयो? यस कुरामा तिमीले आफूलाई अपमान भएको ठान्नु पर्दैन, तिम्रो म छँदैछु। दक्षको यज्ञमा गएर पो हामीले के नै पाउनु छ र, नगए पनि के होला भनी धेरै प्रकारले सम्झाउँदा पनि नमानेर, हे स्वामी, यस्तो आज्ञा नहोस्, मलाई त अश्वमेध यज्ञ हेर्न अत्यन्त इच्छा छ।
आज्ञा भए नारदसित गई एकपटक हेरेर मात्र आउने थिएँ भनेर बहुतै जिद्दी गरी महादेवको चरणमा परिन्। अनि जगदीश्वरले फेरि भन्नुभयो, हे प्रिय, यस्तो हठ नगर, किनकि विशेष गरेर तिमी आफ्नो स्वाभिमानमा रहेकी यहाँ अपमान होला। किनकि विशेष गरेर तिमी आफ्नो स्वाभिमानमा रहेकी त्यहाँ अपमान होला। जाने काम नगर भनी अनेक किसिमले बुझाउँदा पनि नमानी नारदका साथ लागि कैलाशबाट प्रस्थान गरिन्। पिताको यज्ञस्थलमा पुगेर आदर साथ मातापितालाई ढोग दिई साह्रै चित्त दुखाई आँखाबाट आँसुका धारा बगाई मङ्गल वचन बोलिन्, हे मातापिता, हजुरले गर्न लागेको यस्तो ठुलो यज्ञमा पनि मलाई किन सूचना दिनु भएन? के म हजुरको छोरी होइन? मैले के अपराध गरेँ? अथवा मेरो स्वामीले हजुरको के विराम गरिदिनु भयो? आज्ञा होस्। विष्णु प्रभृति 33 कोटी देवी देवता, यक्ष, गन्धर्व, किन्नर्व, दैत्य, नाग, अप्सरा, ऋषि मुनि एवं दशदिक्पाल स्त्री पुरुष सहित सबै डाकेर हामी दुईजनालाई मात्रै किन डाक्नु भएन? फेरि यज्ञका कर्ता हर्ता महादेव नै हुनुहुन्छ, उनी बिना हजुरको यो यज्ञ कसरी पूर्ण होला? यज्ञको फल दिने पनि उहाँ नै होइबक्सन्छ, देवताका पनि देवता शिव नै होइबक्सन्छ, फेरि सृष्टिका हर्ताकर्ता पनि उहाँ नै होइबक्सन्छ। महादेव बिना गरेको यज्ञ निष्फल हुन्छ। यज्ञकर्ता नभएको अशुद्ध यज्ञ किन आरम्भ गर्नुभयो? यसले हजुरलाई कदापि जय हुने छैन। श्री महादेवलाई तुरुन्त डाक्न पठाउनुहोस्, अनि मात्र यज्ञको उद्देश्य सफल भई इच्छित फल प्राप्त गर्नुहुनेछ। हे पिता, शङ्करको अशङ्कर गरी थाल्नुभएको यो यज्ञ शङ्कर नभई पनि पूर्ण हुन्छ कि? ब्रह्माण्डमा दुई शङ्कर छन्, यदि छन् भने मलाई आज्ञा होस्। फेरि मेरा स्वामीलाई नडाकेको कारण के हो? हे माता पिता, मलाई भन्नुहोस् भनी सत्यदेवीले भनेको सुनि दक्ष प्रजापति भन्न लागे, हे पुत्री, त मनमा दुःख नमान। तेरो पति भोलेनाथ यो यज्ञमा डाक्ने योग्य छैन, किनकि 33 कोटी देवी देवता, यक्ष, गन्धर्व, किन्नर्व, नाग आदि अनेक रङ बिरङ्गका वस्त्र, मणिमाणिक्यले अनेक अपूर्व गहनाहरूले सज्जित भई श्रीखण्ड आदिले सुगन्धित भई लेपन गरी अनेक थरीका मङ्गल यात्रा गरी गन्धर्वद्वारा गीत र अप्सराहरूले नाच आदिले शोभित भएका छन्। यस्तो यज्ञमा देख्दै घिन लाग्ने त्यो महादेवलाई कसरी डाक्ने? हे सती, तेरो स्वामीको के ढङ्ग छ? देहमा खरानी कसी, कम्मरमा बाघको छाला बाँधी, हात्तीको छाला ओढी, विष बाङ धतुरो खाई, राता राता आँखा पारी, जस्तो मन लाग्यो उस्तै नाची, सर्पको गहना लगाउने, जटाको मुकुट कस्ने, मुण्डमाला पहिरी, दायाँ हातले डमरू बजाई, बायाँ हातले त्रिशूल समाई, भूत प्रेत आदि अघिपछि लगाई, दिगम्बर मतवाला जस्तो जहाँ पायो वहाँ पाउ राखी लाज नमानी हिँड्ने। यस यज्ञमा भने देवकन्या, नागकन्या, गन्धर्व कन्या र तेरो सबै बहिनीहरू 33 कोटी देवी देवताले शोभायमान यस्ता पवित्र यज्ञस्थलमा त्यस्तो देख्दै अशोभा हुने र घिन लाग्ने तेरो स्वामीलाई कसरी डाकु भनी नडाकेको हो। फेरि तँलाई मात्रै डाकौँ भने ऊ पछि लागेर आउला भनी तँलाई पनि डाक्न सकिन। तँ दुःख नमान, फेरि तैँले हाम्रो सेवा पनि गरेकी होस्, अपराध पनि केही गरेकी छैनस्। तेरो स्वामी यस्तो गतिको हुनाले नडाकेको हो। फेरि सृष्टि स्थिति संहार गर्ने महादेव हुन् र यज्ञको फल दिने पनि उनै हुन् भनिस्, त्यो कुरा होइन, त्यो त बहुला मात्र हो। यज्ञकर्ता त श्री नारायण हुन्, सृष्टिकर्ता चतुर्मुख ब्रह्मा हुन्, स्थिति संहारकर्ता नारायण महाविष्णु हुन्। त्यो महादेव कहाँको देवता हो? त्यसलाई नडाकेर मेरो यज्ञ कसरी अपूर्ण होला? तेरो स्वामी महादेवलाई त म कसै गरी पनि डाक्दिनँ, त्यसले मेरो यज्ञमा के वरदान देला? 33 कोटी देवता ब्रह्मा विष्णु स्वयं उपस्थित छन् भनी दक्ष प्रजापतिले जगदीश्वर स्वामीलाई क्षुद्रवचनले निन्दा गर्दा त्यो सुनेर मनले सहन गर्न नसकी राता राता आँखा पारी क्रोधले नाक जस्तो गरी लामो लामो श्वास सुस्केर हाल्दै दाराकिटी जुरुक्क उठेर भैँमा लात्ताले हानी स्वामीको निन्दा गरेको सम्झी चित्तले सहन गर्न नसकी छातीमा मुड्कीले हानी शिव शिव भन्दै स्वामीको नाम उच्चारण गर्दै यज्ञकुण्डमा हामफाली प्राण छोड्दा भइन्। अनि हिमालय पर्वतकी स्त्री मेनकाका गर्भमा बास लिन पुगिन्। इति श्री स्कन्दे पुराणे केदारखण्डे माघ महात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्थानी व्रत कथायां सतीदेवी देहत्यागम वर्णन नाम षष्ठो अध्याय। हरि हरि।
उपनयतु मङ्गलं वः सकल जगन मङ्गलालय श्रीमन् दिनकर किरण निबोधित नवनलिन्दलानि व्याक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी दशोऽयं क्षोभरहितो भ्रमण सन्तु निर्भया।
अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धना साधना सन्तु जीवन्तु शारदा शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसङ्ग। या कुन्देन्दु सारहार धवला या शुभ्रा वस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेता पद्मासना या वर्माच्युत शङ्कर प्रभृति भिर्देवै सदा वन्दिता। सामा पातु सरस्वती भगवती निशेषा जड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायण इति समर्पयेतत्। श्री स्वस्थानी दिव्यार्पणमस्तु।
आदरणीय दर्शक एवं श्रोता मित्रहरू, यो त थियो श्री स्वस्थानी ब्रत कथा। तपाईले हामीलाई कुन ठाउँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ तल कमेन्ट बक्समा यस ठाउँबाट भनेर लेखिदिनु होला। भिडियोलाई एक लाइक अवश्य गरिदिनु होला। तपाईलाई हाम्रो प्रस्तुति कस्तो लाग्यो, केही कुराहरू सुधार गरिदिए हुन्थ्यो जस्तो लाग्छ भने कमेन्ट बक्समा लेखिदिनु होला। सोही अनुरूपमा भोलिका कार्यक्रमहरूलाई सुधार गर्दै ल्याउने प्रयास गर्नेछौँ। यही अनुरोध गर्दै आजको भिडियोलाई यहाँसम्म हेरेर साथ दिनुहुने सम्पूर्ण दर्शक एवं श्रोता मित्रहरूलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। भोलिको भिडियोमा तपाईँ हामी फेरि भेट्नेछौँ। त्यतिन्जेलको लागि म प्रस्तुता ज्योतिषी गोविन्द भण्डारी बिदा चाहन्छु। हस्त नमस्कार।